यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेता रामनारायण विडारी हुनुहुन्छ। विडारीजी, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु। रामनारायण विडारीजी, आराम हुन्छ? ठिक छ?
ठिक छ।
के छ हाम्रो देशको अहिलेको अवस्थाको बारेमा, माओवादी केन्द्रको गतिविधि के छ? सरकारमा जुन किसिमको तपाईँले हलचल लिएर आउने, उथल पुथल लिएर आउने, काङ्ग्रेस एमाले गठबन्धन ढाल्ने भनेर भन्नुभएको थियो, सक्नु भएन।
काङ्ग्रेस एमाले गठबन्धन ढाल्ने भनेर हाम्रो पार्टीले भनेको छैन, किनभने यो आफै ढल्ने पार्टी हो, यो ढल्ने सरकार हो सम्म भने हो। यो आफ्नै काम कारबाहीले, आफ्नै ढङ्ग र रङ्गले, आफ्नै कारणले नेपाली जनताले तिरस्कार गरेर ढल्छ भने हो। अब ढल्छ कि ढल्दैन भन्ने कुरा चाहिँ
तर विडारीजी, तपाईँले सरकार ढाल्न सक्नु भएन, किन भन्दाखेरि 6 महिना भइसक्यो। तपाईँले सुरुदेखि नै यो सरकार आफै ढल्छ, यो सरकार धेरै दिन टिक्दैन भनेर भन्नुभएको थियो। प्रचण्डको रटानै थियो, त्यो रटान अब काम लागेन।
अलिकति फरक सच्याउँछु। हाम्रो आदरणीय अध्यक्षले यो सरकार आफै ढल्छ भन्नुभयो, यो ढाल्छु भनेको होइन। मैले चाहिँ यो सरकार करिब करिब 2 वर्ष टिक्छ भनेको थिएँ सुरुका दिनदेखि।
होइन, तपाईँले भन्नुभएको थियो, तपाईँले मसँग पनि भन्नुभएको थियो अहिले सरकार ढल्दैन भनेर। अब सरकार नढल्ने निष्कर्ष माओवादी पनि पुग्यो।
खै पुग्यो होला, त्यो मलाई थाहा छैन। अब त्यहाँ मेरो कुरा र आदरणीय अध्यक्षज्यूको कुरा त्यहाँ अलिकति रड्का खाएको थियो। हुन त उहाँले नि अनुमान गर्ने हो, मैले नि अनुमान गर्ने हो, तपाईँले नि अनुमान गर्ने हो। अब न भोलि ढलिहाल्छ कि के थाहा र, होइन?
होइन, कसरी ढल्ला?
यो अपवित्र गठबन्धन, असैद्धान्तिक गठबन्धन, स्वार्थको गठबन्धन, मिलोमतो लुटलाट गर्नको निम्ति बनेको हुनाले ढल्छ भन्ने अध्यक्षको भनाइ, मेरो भनाइ जे जे गरे पनि 2 वर्ष चाहिँ यो जान्छ। 2 वर्षपछि चाहिँ यो सरकारको परिवर्तन हुन्छ। त्यो परिवर्तन चाहिँ नि प्रचण्ड अथवा माओवादी पार्टीको मतको कारणले अर्कै कुन प्रधानमन्त्री बन्छ भनेर मेरो अन्दाज हो, अनुमान हो। कि म ज्योतिष पनि होइन, तर मैले त्यो अन्दाज गरेको भइरहेको सर्कमस्टान्सेस इभिडेन्स, भइरहेको परिस्थितिजन्य प्रमाणहरूलाई मूल्याङ्कन गर्दा भनेको हुँ। अब यो कुरा छोडिदिनुहोस् न, सरकार ढल्ने नढल्ने कुरा, तर यो सरकारले पनि नेपाली जनतालाई सुख शान्ति समृद्धि बनाउन सक्ने परिस्थिति देखिएन। यता
होइन, अब सरकारले कति काम गरेको छ 6 महिनाको मूल्याङ्कन तपाईँको पार्टीले विपक्षी गठबन्धनले गर्ला। अब अध्यादेश आयो होइन, अध्यादेश अब संसदमा धमाधम पेश भएको छ। अध्यादेशलाई तपाईँहरूले असफल बनाउने, अस्वीकार गर्ने भनेर भन्नुभएको छ, कसरी असफल हुन्छ?
मेरो विचारमा अध्यादेशको पनि प्रश्न छ। हाम्रो पार्टी अध्यादेशको विरोध गर्दछ। के कारणले विरोध गर्दछ भनेदेखि यसको प्रक्रियागत रूपमा डेमोक्रेटिक नर्म्स एन्ड भ्यालु, लोकतान्त्रिक सिद्धान्त पद्धति मान्यताको आधारमा हामी विरोध गर्छौँ। संसदलाई अधिवेशन बस्न नदिएर ढिङ्ग्याइ गरेर, ढिलाइ गरेर अनि अध्यादेश ल्याएर शासन चलाउने परिस्थिति बेठिक हो भन्ने कुरा हाम्रो हो। यो अध्यादेशभित्र हामीले मागेका कयौँ कुराहरू पनि छन्, हामीले नै चाहियो भनेका कुरा पनि छन्। अनि यो अध्यादेशभित्र वर्तमान सरकारका पदाधिकारीहरूलाई फाइदा हुने गरी केही चाहिँ नि कालाबजारियाहरू, केही चाहिँ नि तस्करहरू, केही बिचौलियाहरूलाई फाइदा हुने खालका कुरा पनि छन्। त्यसकारणले समग्र रूपमा यो अध्यादेशबाट देशमा शासन गर्ने होइन, कानुन बनाउने एक लौटी अधिकार संसदको हो। संसदमा विधेयक प्रस्तुत गरेर छलफल गरेर ल्याउनु पर्ने थियो, त्यसो नगरेको हुनाले विरोध गरिएको हो। यो अध्यादेश सम्भवतः निष्क्रिय हुन्छ। 60 दिनभित्रमा यो अध्यादेश पारित हुन नसकेर निष्क्रिय भयो भने अनि फेरि विधेयक ल्याएर अनि त्यो विधेयकमा चाहिँ नि छलफल गरेर कानुन बनाएर जनतालाई राहत दिनुपर्ने अवस्था छ।
होइन बिराजीजी, तपाईँले भन्नुभयो यो अध्यादेश कालोबजारीको लागि, भ्रष्टाचारीको लागि, बिचौलियाको लागि भन्नुभयो, कसरी जस्टिफाई गर्नुहोस् त?
होइन, यसको चाहिँ सबै मैले भनिनँ। मैले के भने भनेदेखि अध्यादेशभित्र भएको विषयवस्तु कयौँ हामीले पनि माग गरिराखेको कुराहरू पनि राखेर यसलाई के भन्न पर्यो भनेदेखि गुलियो मिठाईमा अलिअलि नथपाउने गरी बिख हाले जस्तो क्या। अब यो अध्यादेशका कयौँ कुरा राम्रा पनि छन्, कयौँ चाहिँ नि नराम्रा कुरा। जस्तो उदाहरणको निम्ति अब यसको कार्यान्वयन कसरी गर्छ भन्ने कुरा पनि भर पर्छ। जस्तो अब मध्यवर्ती क्षेत्र होइन, मध्यवर्ती क्षेत्र, राष्ट्रिय निकुञ्ज क्षेत्र, वन क्षेत्र भित्रका बस्तीहरूलाई संरक्षण गर्ने, त्यो बस्तीहरू बचाउने वा त्यो ठाउँबाट बस्ती अन्यत्र हटाएर राष्ट्रिय निकुञ्ज वा मध्यवर्ती क्षेत्रलाई राम्रो र सुदृढ बनाउने काम गर्नुपर्छ भन्ने यो हाम्रो माग हो, पहिलादेखि भने हो। म राष्ट्रिय सभामा हुँदादेखि, संविधान सभामा हुँदादेखिको कुरा मैले आफूले रोस्टमबाट भनिआएको कुरा हो। तर अहिले सरकार अब के गर्न थाल्यो भने बल्ल आएर त्यो कुरालाई म गर्छु भनेर अध्यादेशमा त लेख्यो, तर देशको जङ्गल, देशको मध्यावधि क्षेत्रको चाहिँ नि मध्य यो देशको चाहिँ नि जुन राष्ट्रिय निकुञ्जको संरक्षण होइन, यसलाई खतम पार्ने, जनतालाई अझ बढी अप्ठ्यारो पार्ने, मान्छेलाई त्यहीँ राख्ने, त्यहाँबाट वन्यजन्तुहरूको चाहिँ शिकार गराउने, यस्तो प्रकारको दुर्बुद्धिहीन काम गर्ला कि भन्ने डर हो। तर त्यसो भएको हुनाले दोस्रो चाहिँ नि के छ भने अब कयौँ चाहिँ नि राजस्वहरू नउठेको अवस्थामा कयौँलाई चाहिँ नि मुद्दा लगाएर त्यो उनीहरूको चाहिँ नि राजस्व छली गर्नेहरूको सम्पत्ति जफ्त गरेर राजस्व असुल उपर गर्नुपर्ने हो। त्यसको सट्टामा भइगयो मिलापत्र गरिदिने नि त, अब जति तिर्नु पर्ने हो त्यति तिर्ने, उनले गरेको अपराधलाई क्षम्य दिने, माफी दिने भनेर आफूलाई सपोर्ट गर्ने, आफूलाई समर्थन गर्ने कालाबजारियाहरूलाई संरक्षण गर्नु पनि यो सक्ने प्रकारको ऐनलाई संशोधन गरेर, राजस्व सम्बन्धी ऐनलाई संशोधन गरेर आर्थिक ऐनलाई संशोधन गरेको अवस्था पनि छ। अब कार्यान्वयन गर्दा त्यो बदमासी गरेन भने बेग्लै कुरा, तर यो सरकारले बेइमानी गर्दैन भनेर कसरी पत्याउनु? किनकि अहिलेसम्म अब तपाईँले चाहिँ नि हेर्नुभयो नि, अरबौँ अरबौँ दान लिने कुरा, अरबौँ अरबौँ रुपियाँ चाहिँ छुट दिने कुरा चाहिँ नि चलाइराखेका छ नि, त्यसैलाई कन्टिन्यू गरेर राखी भन्ने मान्छेले के अरे बिजुली चम्किँदा के अरे उल्टाले हानेको कुकुरलाई बिजुली चम्किँदा नि तर्सिन्छ भने जस्तो गरी भ्रष्टाचार गरिरहेको, भ्रष्टाचारमा डुबिरहेको, कालाबजारियामा डुबिरहेको, तिनीहरूका चाहिँ चन्दाबाट चलिरहेको अवस्थामा फेरि पनि यही गर्छ कि भनेर आशंका गरे हो। अहिले प्रत्येक कार्यालयमा तपाईँ जानुहोस्, हिजो
होइन, समस्या छ, मलाई थाहा छ, म त हरेक सरकारी कार्यालयमा पुग्छु, मन्त्रालयमा पुग्छु होइन, जनताका कामहरू कसरी भइराखेका छन् त्यसका पछाडि हामी नजाउँ, किनभने धेरै समस्याहरू छ होइन, हाम्रो देशमा काम भएको छैन, जसरी हुनुपर्छ त्यसरी भएको छैन, जनताहरू खुसी छैनन्। मेरो प्रश्न सुन्नुहोस् न, अब अध्यादेशलाई विपक्षी गठबन्धनको चुनौती छ, संसदबाटै चुनौती दिएको छ र प्रतिनिधि सभामा 50 र राष्ट्रिय सभामा 16 अस्वीकार प्रस्ताव दर्ता भयो। यसले गर्दाखेरि अध्यादेश अस्वीकार हुन सक्छ ठ्याक्कै?
होइन, अब सरकार बहुमतमा छ भने जबरजस्ती पास गर्लान्। अब सरकार अल्पमतमा पुगिसकेका छ, काङ्ग्रेसमा पनि त्यस्तो यो अध्यादेशको विरोधमा आएका स्वर सुनिन्छ भने यो अस्वीकार पनि हुनसक्छ। तर मेरो विचारमा अध्यादेश राम्रो नराम्रो त्यो समीक्षा गरौँला, छलफल गरौँला, तर विपक्षी दलहरू अथवा गठबन्धनले अहिले सरकारले ल्याएको अध्यादेशको कुन कुन सब्जेक्ट, कुन कुन विषय गलत हो भन्ने कुरा जनतामा पुर्याइदिन सक्छ, यो सरकार बेकुफ हो भनाउन सक्छ। अब यो अध्यादेश अस्वीकृतै हुन्छ या चाहिँ पारितै हुँदैन भनेर त कसरी भन्नु, किनकि यो त धेरै चाहिँ बहुमतवाला सरकार हो भन्छ त दुईटा चाहिँ नि खाई पल्केका पार्टीहरू 47 सालदेखि खाएर अब चाहिँ नि सारा चाहिँ उद्योग धन्दाहरू बेचेर विभिन्न भ्रष्टाचार गरेर देशलाई झन् गरिबका गरिब बनाएर आफू अरबपति खरबपति बनेर बसेका पार्टीका नेताहरूले ल्याएको, दुई पार्टी मिलेर ल्याएको अध्यादेश ठ्याक्कै फेल हुन्छ त म भन्न सक्दिनँ। हेर्नुहोस्, हाम्रो मनमा त फेल होस् भन्ने होला, तर यो फेलै हुन्छ भन्ने कुरो चाहिँ म पत्याउँदिनँ।
फेरि काङ्ग्रेस एमाले गठबन्धनले जसरी पनि पारित गर्ने अध्यादेश भनेर भनिसकेको छ सरकारले।
हो, त्यो पास गर्छ। अनि विपक्षी दल गठबन्धनले चाहिँ गर्नुपर्ने के हो त भने यसले कहाँ कहाँ खराबी गर्यो भनेर जनतालाई एक एक गरी बुझाउनको निम्ति संसदको रोस्टम, संसद र संसदभन्दा बाहिर सबै ठाउँमा चाहिँ पुर्याइदिन पर्यो। त्यही हो काम अहिले।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई संसदमा जान दिनुपर्छ भनेर तपाईँको पार्टीले पनि भनिराखेको छ, किन र कसरी उहाँ जान सक्नुहुन्छ?
अब यहाँ एउटा बडो जटिल समस्या रहेछ। त्यो चाहिँ नि मैले यहाँभन्दा अगाडि पनि भने, कानुनी दृष्टिकोणबाट कसैलाई मुद्दा लाग्दैमा दोषी हुँदैन। म त रविजीको आलोचना गरेको तपाईँहरूलाई थाहा छँदैछ सुरुदेखि, तर कसैलाई मुद्दा लाग्दैमा त्यो दोषी हुन्छ भन्ने हुँदैन। दोषी हुनलाई अदालतबाट प्रमाणित हुनुपर्दछ। तर यहाँ सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा सरकारले लगाइदिया रहेछ रवि लामिछानेलाई। सम्पत्ति शुद्धिकरण चाहिँ ऐनमा चाहिँ अदालतमा मुद्दा दायर गरेपछि चाहिँ नि राष्ट्र सेवक चाहिँ निलम्बनमा पर्छ भनेर लेखेका रहेछ। राष्ट्र सेवकको चाहिँ नि अर्थ खोज्नलाई भ्रष्टाचार निवारण ऐनमा जानुपर्छ। त्यहाँ गएर हेर्दाखेरि राष्ट्र सेवक भनेको चाहिँ सर्वसञ्चित कोष राज्यको ढुकुटीबाट पैसा खाने मान्छे जति छन् ती सबै राष्ट्र सेवक हुन् भनेका रहेछ। त्यसो भएको हुनाले त्यो मुद्दा दर्ता हुनासाथ निलम्बनमा पर्ने भने हुनाले निलम्बन हुन्छ भने हो। तर हामीले चाहिँ नि संसद प्रतिनिधि सभा नियमावली वा राष्ट्रिय सभा नियमावली वा संसद सङ्घीय संसद नियमावली चाहिँ नि बनाउँदाखेरि मान्छे थुनामा बस्यो भने त्यो चाहिँ नि निलम्बन हुन्छ। मान्छे धरौटीमा छुट्यो वा तारिकमा छुट्यो वा चाहिँ बाहिर बस्यो वा मुद्दामा थुनामा बस्नु परेन भनेदेखि चाहिँ नि त्यो निलम्बन हुँदैन भनेर लेखेको थियो। अब यसरी कानुनहरू बाजिएको अवस्थामा के हुन्छ भनेर अब सर्वोच्च अदालतले यसलाई व्याख्या गर्नुपर्ने भयो। मेरो व्याख्यामा चाहिँ मुद्दा लाग्दैमा दोषी हुँदैन, मुद्दा फैसला भएपछि मात्रै दोषी हुन्छ भन्ने मेरो व्याख्या हो।
होइन, तपाईँको व्याख्या हो, अब अदालतले मात्रै निर्णय गर्न सक्छ। त्यस भए अदालतमा जानु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टी।
ओ ओ हो,
किन अदालतमा गइराखेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति?
त्यहाँ त्यो चाहिँ अब उसले जान्ने कुरा हो। एउटा त ठगी मुद्दा लगाएको प्रमाण पुरा नहालेर सरकार र रविजीका मान्छेहरू भित्रभित्रै गोप्य भयो चाहिँ नि गुमस्ता गरेर बालुवाटारमा प्रधानमन्त्री निवासमा राति राति रविजीका मान्छेहरू गएर प्रधानमन्त्रीसँग म तपाईँलाई सपोर्ट गर्छु इत्यादि के के भनेर मोलतोल गरेको हुनाले मुद्दा अलिक कमजोर गरी लगाइदिएको छ सरकारले। यो मैले आज भने होइन, यो मैले 2-3 महिना अगाडिदेखि जब मुद्दा उहाँलाई सुरु भयो त्यही बेलादेखि भने हो, सरकारसँग मोलतोल गरेर यो संसदको प्रतिवेदन सूर्य थापाको प्रतिवेदन पनि मोलतोल गरेरै आएको छ। मोलतोलमै यो सरकार बाँचिया छ। त्यसकारणले यो मुद्दा चाहिँ नि कमजोर छ, चाँडै मुद्दा छिन्नुपर्छ भन्ने र मुद्दा जितिन्छ भन्ने पनि लाग्यो होला। तर सर्वसाधारण जनताको सहकारीमा राखेको पैसा जानी जानी झिकी ल्याई खाई मासी गरेको हुनाले त्यो पैसा फिर्ता ल्याउने र त्यस्तो गर्ने मान्छेलाई कारवाही हुनुपर्छ, सजाय हुनुपर्दछ भन्ने मान्छे पनि हो म।
त्यस कारणले त्यस्ता मान्छेको हातमा शासन सत्ता दिनु हुँदैन भन्ने मान्छे पनि हो। टोटल रासोपा भन्ने पार्टीको मैले केही भनेको छैन, त्यो नयाँ पार्टी गठन गरे हो। त्यो पार्टीले सुझबुझका साथ राजनीति गरोस्, अगाडि बढोस्, यही छ मेरो भनाइ
होइन, तपाईँले सुरुदेखि नै भन्नुभएको छ होइन, हाम्रो देशमा सहकारी ठगी जोसुकै होस् कारवाही हुनुपर्छ होइन। अब हिजो म्याग्दीको सहकारी ठगीमा एमालेको नेता सहित 5 जना पक्राउ परेका छन् होइन।
हो।
हाम्रो देशमा धेरैले सहकारी ठग गरेका छन्, ठगी गरेका छन्।
मैले त यति पनि भनेको छु त, सहकारीको छानबिनमा निष्पक्ष उच्च स्तरीय आयोग बनाएर छानबिन गर्ने हो भने रुख जत्रोमा चाहिँ नि काङ्ग्रेस पार्टी लौरो जत्रो हुन्छ। त्यसरी छानबिन गर्ने हो, उच्च स्तरीय न्यायिक आयोग बनाएर छानबिन गर्ने हो भने एमाले पार्टी कोल्याप्स हुन्छ। किनभने यो सहकारी ठगी गर्ने र लुटलाट गरेर खानेमा र एनजिओ आइएनजिओ चलाएर देशलाई हरिकङ्गाल बनाउनेमा यी दुईटा पार्टी सक्रिय भएर लागेको 2047 सालदेखि नै हो। आजसम्म खाइ छ। यसका हरेक कार्यकर्ताहरू, हरेक नेताहरू।
अब कसले कति कहाँ खाए, अब माओवादीले पनि खाए 15-16 वर्ष सत्तामा बसेर होइन, माओवादीका नेताहरूले पनि भ्रष्टाचार गरे।
अब माओवादीले सबै भ्याउन सकेका छैन, यसको रङ्ग ढङ्ग 2-4 वर्ष पुगेन, अब बल्ल बल्ल चाहिँ नि अलिअलि जान्न थालेको छ। खायो कि कति खायो, अरूको दाँजोमा सबभन्दा थोरै खायो होला, केही केहीले खायो होला,
त्यसमा तपाईँको प्रश्न चाहिँ अहिलेको अवस्थामा काङ्ग्रेस एमालेका नेताहरूले मात्रै सहकारी ठगी गरे कि माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्यो?
होइन। एक दुईजना दुई चारजना छन्, मैले समग्रमा धेरै जसो चाहिँ नि उनीहरू हुन्, अछुतो चाहिँ अरू पार्टी पनि छैनन् भने नि त।
अनि तपाईँले एउटा प्रश्न उठाउनु भयो, रातारात राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू बालुवाटार पुगे,
त्यो अहिलेदेखि होइन भने सुरुदेखि हो।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग उनीहरूले सम्झौता गरे
हे त्यहाँदेखि उनको चाहिँ नि के अरे नाता गोता इष्ट मित्र ससुरो सासू सब गएर धर्दा कस्या छन् त प्रधानमन्त्री कहाँ। हे त्यहाँदेखि के गरे यी पत्रकारहरू यति पनि थाहा पाउँदैनन् भने राति राति जान्छन्, रोइ कराई गर्छन्, तिम्रै हौ हामी भक्त नै हौ भन्छन्।
राति राति।
रविजी कहिल्यै पनि चाहिँ प्रचण्डको पक्षमा हुन सक्दैनन्, सैद्धान्तिक रूपले हुन सक्दैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी भोलि हुन सक्ला, रविजी हुन सक्दैनन्।
अनि त्यसो भए प्रधानमन्त्रीले अहिले मुद्दा कमजोर बनाइदिनु भयो रविजीलाई बचाउनको लागि।
मुद्दा कमजोर बनाइदिएको त प्रमाणै लोप गरिदिएको छ त, सहकारीको माइनोटहरू गायब गरिदिएको छ, गोर्खा मिडियाको माइनोटहरू गायब गरिदिएको छ। अनि रविजी आफै गृहमन्त्री हुँदा त आफूलाई मुद्दा चलाउनु भएन, अरूलाई चलाउनु भयो। रविजी खुस्केसी रविजीलाई चल्यो, अब अर्को खुस्केसी अर्कोलाई चल्ला। पदा बस्नुन्जेल पदाधिकारीले मुद्दा नचलान हो। या त सरकारमा बसे नि के कामले सरकारमा बस्ने रहेछ भने आफू र आफूलाई आफ्नालाई मुद्दा नचलाउन सरकारमा बस्ने, विकास गर्न, निर्माण गर्न, प्रगति गर्नलाई सरकारमा बस्ने होइन नि, लुट्नलाई सरकारमा बस्ने, अपराध गर्नलाई सरकारमा बस्ने, अपराधी जोगाउन सरकारमा बस्ने, यस्तो प्रचलन आयो।
रामनारायण विडारीजी, एउटा कुरा मलाई तपाईँ बताउनुहोस् त, रातारात तपाईँले एउटा गम्भीर प्रश्न उठान गर्नुभयो, किनभने 65 लाख जनताले यो कार्यक्रम सुनिराखेका छन्। तपाईँले भन्नुभयो रातारात रवि लामिछानेका नाता गोताहरू र नेताहरू बालुवाटारमा पुगेर केपी शर्मा ओलीसँग सम्झौता गरे,
त्यही गरेका कारणले मुद्दा जसरी लाग्न पर्ने हो त्यसै गरी मुद्दा लागेको छैन।
के के भयो होला सम्झौता ठ्याक्कै भन्न सकिन्छ?
सम्झ्यो होइन, यो त कसरी थाहा पाउने? खालि अनुमान गर्ने हो। डाँडामा धुवाँ आयो भने त्यहाँ आगो लागि भएको रहेछ पर डाँडामा भने जस्तै मुद्दाको आकृति प्रकृति, मुद्दाको आकार प्रकार हेर्दाखेरि र आवत जावत हेर्दाखेरि र चाहिँ नि 2-4 दिन रासोपाले जुन आन्दोलन गरेका थियो नि रविलाई थुन्ना साथ 2-3 दिन, त्यसपछि सामसुम्म लागेर नेताहरूको मौनताको हेर्दाखेरि यी सबै कुरा हेर्दा त्यो देखिने हो।
अनि काङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, उहाँले एक्सन गर्न सक्नु भएन, उहाँ पनि चुक्नु भयो र?
होइन, काङ्ग्रेसको गृहमन्त्री या त गृहमन्त्री मात्रैको लागि र मुद्दा चलाउने कसले? महान्यायाधिवक्ताले। अनुसन्धान गर्ने कसले? प्रहरीले। अनि सम्पत्ति शुद्धिकरण लगायतका चाहिँ यी सबै मुद्दाहरू हेर्ने कसले? अनुसन्धान गर्ने कसले? सरकारी वकिलले। अनि सरकारी वकिल कसको मातहतमा हुन्छ? अनि हाम्रो देशमा अब रमेशजी गृहमन्त्री हो, उहाँले मुद्दा लगाउनको निम्ति उहाँले गर्ने होइन, मुद्दा त प्रहरी ऐन अन्तर्गत चल्छ। प्रधानमन्त्रीले भनेको या मन्त्रीले भनेको आधारमा चाहिँ इन्भेस्टिगेसन हुने होइन। अब प्रमाण लोप त रवि लामिछानेजी गृहमन्त्री हुँदै गरिदिइसक्नु भएको थियो, आफै गृहमन्त्री, त्यो पटक पटक गृहमन्त्री बाहेक अन्त म जाँदै जान्न गृहै हुनुपर्छ भनेर लडाइँ गरेर होइन प्रचण्डलाई दबाबमा पारेर गृहमन्त्री पड्काएर गरे त त्यही प्रमाण लोप गर्नलाई नै हो नि, होइन?
एउटा प्रश्न छ, सुन्नुहोस् न, तपाईँले एउटा गम्भीर कुरा उठाउनुभयो, प्रमाण लोप गर्नको लागि उहाँ गृहमन्त्री बन्नुभयो र प्रमाणहरू पनि लोप गर्नुभयो, त्यसमा नष्ट गर्नुभयो,
त त्यो भेटिएन भनेर त उसले के अरे संसदको चाहिँ प्रतिवेदन नै भने होइन सूर्य थापाले, कुनै प्रमाण भेटिएन मैले भने हो। त्यो लेखे बापत के के प्राप्त हुन्छ उनीहरूले जान्लान् नि, लेख्नेले जान्लान्, किन लेखे त्यो?
के के प्राप्त भयो त तपाईँ भन्न सक्नुहुन्छ, आधार दिन सक्नुहुन्छ केही प्रमाणहरू?
के अरे त्यो लेखे के गरी लेखे भन्दा लेखेको त तपाईँ हामीले पढ्यौँ नि त, सहकारीको पैसा अपचलन गर्न, सहकारीको पैसा झिक्न, सहकारीबाट ऋण लिन रवि लामिछानेजीको कुनै पनि हालत, कुनै पनि सक्रियता देखिएन र कुनै पनि प्रकारको प्रमाणहरू भेटिएन भनेर लेखे मैले कि सूर्य थापाको समितिले? मलाई भनेर कुरा हुन्छ र म यति भनिदियो बिडाले बर्बाद पार्यो भनेर रुनु त बेग्लै कुरा हो, मैले लेखे होइन नि, त्यो नलेखा भए नि हुन्थ्यो नि। यो अनुसन्धान गर्ने काम प्रहरीको हो, प्रहरीले अनुसन्धान गर्ला, अनुसन्धान गर्नु मात्रै लेखा भए नि हुन्थ्यो नि। त्यसो भएर मैले पटक पटक भने त पैसा खाए कि खाएन कसरी जान्नु मैले? पैसा खाएपछि गर्ने काम गरेँ,
अनि तपाईँले भन्नुभयो नि त पैसा खाएर प्रतिवेदन बन्यो भनेर तपाईँले भन्नुभयो नि त एकपटक त,
पैसा खाएर भनिनँ, यसो भने अब टवाक्कै
होइन? तपाईँले जनता जान्न चाहन्छन् कार्यक्रम प्राइम टिभीमा भन्नुभएको छ, पैसा खाएर लेनदेन भयो,
यस्तो म सुन्नु न, मैले भनेको शब्द अहिले दोहोऱ्याइदिन्छु नि म। पैसा खाए कि खाएनन् त्यो म जान्दिनँ, पैसा खाएपछि गर्नुपर्ने काम गरे
पैसा खाएपछि गर्नुपर्ने काम गरे संसदीय छानबिन विशेष समितिले।
भने गरे।
त्यसो भए अर्को प्रसङ्ग जोड्न चाहन्छु जहाँ जाँदै, स्वर्गदरी गुठी पीडित लाल पूर्जा माग्दै माइती घरमा छन्, हेर्नुहोस् उनीहरूले मलाई भनेका छन् हामीलाई न्याय चाहियो भनेर, न्याय दिन सकिन्छ?
जग्गा भन्ने कुरा चाहिँ यो सरकार अहिलेको चाहिँ नि नेता अहिलेको शासक दलहरू जग्गा देखि सक्दैन। जहाँ जग्गा पायो खाइहाल्यो, चाहे त्यो गुठी होस्, चाहे त्यो सार्वजनिक होस्, चाहे त्यो सरकारी होस्, चाहे त्यो के अरे सामुदायिक होस्, जङ्गल देखि सक्दैन। किनभने छ त्यही नेपालमा अहिले अलिकति त्यति बाँकी छ, उद्योगहरू सबै खाइहाले होइन, नेपालले खोलेको सरकारले खोलेका उद्योग सुद्योग सब खाइसिद्ध्याए, अब बाँकी त्यही हो, त्यो खान खोज्दैछन्। त्यस्तै हो स्वर्गद्वारीको गुठीको जग्गा पनि त्यही हो, नुवाकोटको सेराको गुठी पनि त्यही हो, ललिता निवास पनि त्यही हो, विभिन्न ठाउँका चाहिँ नि के अरे चिया बगानहरू पनि त्यही हुन्। अथवा अब अहिले त झन् त्यसलाई चाहिँ नि हदम्यादै नलाग्ने र बेचबिखन गर्न पाउने भन्ने कानुनै बनाएर खान खोज्दैछन्। अब यो प्रकारको कार्यलाई हामीले जनतामा पुर्याउने, विरोध गर्ने काम चाहिँ नि गर्नुपर्छ।
होइन, हामीले गर्नुपर्छ, मैले गरेको छु।
जो अहिले माओवादी पार्टीले गरिरहेको
सबभन्दा बढी सुन्नुहोस् रामनारायण विराटजी, सरकारी जग्गा अतिक्रमण गरेको कुरामा सबभन्दा बढी मुद्दा उठान गर्ने मान्छे म हुँ। सुरुदेखि नै, हेर्नुहोस् 2-3 वर्ष अघिदेखि।
पत्रकारमा तपाईँ हो, पार्टीमा चाहिँ माओवादी हो, केन्द्र हो।
त्यसो हलो जुवा बोकेर आन्दोलनमा छन् क्या स्वर्गदरी गुठी पीडितहरू।
र ठिक गरेका छन् बिचराहरू, दुःख पाएका छन्, यस्तो काठमाडौँको जाडोमा आएर गरेका छन्। अब के गर्नु, समर्थन गरिदिनु पर्यो तपाईँहरू सबैले।
Thank you so much रामनारायण विराटजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र म पनि सबै नेपालभरका अथवा विदेशमा रहेका सबै श्रोताहरूलाई नमस्कार छ।
यो हो नेपाली रेडियो नेटवर्क।